नमस्कार, म विकास तिम्सिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। र हजुरहरूलाई जानकारी गराउन चाहन्छु र सामाजिक क्षेत्र सँगसँगै स्वास्थ्यको क्षेत्रमा पनि आफ्नो अमूल्य अमूल्य योगदान पुर्याइसक्नुभएका र समाजलाई धेरै कुरा दिएर बङ्गाल सरकारबाट बङ्गरत्न सम्मानले सम्मानित पनि भइसक्नुभएका यस्ता व्यक्तित्व जो हामीसँग आज हामीले हाम्रो वैकुण्ठपुरसँग पाएका छौँ। र ती महान व्यक्तित्व हुनुहुन्छ डाक्टर पी. डी. भुटिया अर्थात् प्रेम दोर्जे भुटिया। र हामी उनैसँग आज उपस्थित छौँ र हामी केही कुराकानी गर्नेछौँ। सर नमस्कार हजुरलाई र हाम्रो वैकुण्ठपुरमा स्वागत जनाउँदछु। तपाईँको बाल्यकालदेखि अहिलेसम्मको यात्रासँगै यो सामाजिक क्षेत्र अनि यो स्वास्थ्यको क्षेत्रमा आउनुको विषयहरू अलिकति बताइदिनुहोस्।
हजुर। हजुर। देखो, बाल्यकाल त मेरो लाभा बजारदेखि तल गोरुबथान ब्लकै पर्छ। गोरुबथान ब्लकमा शेर्पा गाउँ भन्ने जग्गामा, एकदमै दुर्गम जग्गा शेर्पा गाउँ भन्थ्यो। त्यति बेला मलाई जहाँसम्म थाहा त्यहाँ कुनै बाटो थिएन, इलेक्ट्रिसिटी भन्ने एकदमै थिएन, केही पनि थिएन। त्यहाँ लाभा बजारबाट कुनै कहीँ जानु पऱ्यो भने पनि त्यो 1968 मोडलको कतिवटा विली जिपहरू थियो, त्यो बोलाउनु पर्थ्यो, त्यो ह्यान्डल गर्दै तल ल्याउनु पर्ने। र त्यस्तो जग्गामा अब बाल्यकाल त त्यस्तै बित्यो। अब हिउँदो लाग्दाखेरि जब स्कुल छुट्टी हुन्थ्यो त्यति बेला त्यो गैरीबास भन्ने जग्गामा गाई बाख्रा चराउनु जानु पर्थ्यो। दिनभरि गाई बाख्रा चरायो, बेलुका फर्केर आउँदा एक बिटा दाउरा लिएर आउनु पर्थ्यो। हप्तामा एक दिन बाउले एउटा तोस रोटी दिन्थ्यो, त्यो तोस रोटी जुन दिन पाउँथ्यो त्यो दिन खुसी हुन्थे। त्यहीँ गाउँकै प्राइमेरी स्कुल शेर्पा गाउँमै पढेँ। त्यो स्कुलमा बेन्च केही थिएन, भुइँमा बसेर पढ्नु पर्थ्यो। ढुङ्गा क्लास भन्थ्यो त्यति बेला। भुइँमा ए लेख्यो भने ढुङ्गा राख्नुपर्ने, अ लेख्यो भने ढुङ्गा राख्नुपर्ने। हप्तामा 15 अगस्तको दिन एउटा सेत कालो हाफ प्यान्ट र सेतो सर्ट पाउँथेँ। दसैँमा मेरो आमा त्यो ढकाल हो आमा, मावलाबाट मामाहरूले अलिक लुगाहरू ल्याइदिन्थ्यो। अरू बेला चाहिँ त्यही लाभा बजारमा गयो, जेबीको लुगाहरू छान्यो थानाथान गरेर। हामी 2-3 गुणको भने 2 गुणको 12-13 जना सँगै थियौँ नानीहरू। एक दुईवटा दुसात जाडो महिनामा तानातान गरेर बस्नु पर्थ्यो। अब पढाइ मात्र होइन, घरको काम पनि गर्नुपर्ने त्यति बेला। बेलुका भएपछि बाख्रा थुन्नु, कुखुरालाई हुल्नु पर्यो, गाईलाई घाँसलाई हालिदिनु भन्थ्यो। त्यहाँबाट लालटिनहरूमा अलिकति केरोसिन भरेर यसो सफाहरू गरेर त्यो खरानीले सफा गर्यो। अन्त 1-1.5 घन्टा पढ्नु, त्यहाँबाट सुत्नु, बिहान 4 बजी उठ्नु, कोही बेला भन्थ्यो बिहान एक बारी घाँस हालिकन जा पढ्नु। त्यसो गरेर त्यसरी बित्यो क्लास 4 त्यहीँ गाउँमै। त्यहाँबाट 5देखि त पेदोङ सेन्ट जर्जमा गएँ। त्यहाँ पनि अलिक दिन एकजना सरको घरमा बसेको थिएँ, तर अब अलिक आर्थिक उयो हुँदा चाहिँ हामी एउटा घर भाडा लियौँ, महिनाको 30 रुपियाँ थियो। त्यहाँ आफै पकाएर, भाइ र म अझै एउटा साथी थियो, क्लास 10सम्म त्यहीँ त्यसरी पकाएरै खायौँ। 11, 12 पनि कालिम्पोङमा बस्थ्यौँ, त्यहाँ पनि पकाएरै खायौँ, आफै पकाएर खान्थेँ। कुनै ट्युसन कुनै दिन पढेन, त्यसरी नै बित्यो। विन्टरमा घरमा आउँदाखेरि त्यही घरको कुनै घुम्नु जानु यताउता, अहिले पो नानीहरू यहाँ जानु त्यहाँ जाऊ, कहाँ अरे बेङ्गलोर अरे कहाँ अरे, अब सुनेको थिएन। हामी त सिलगढी आउनु पायो भने त लन्डन आएको जतिकै हो। अन्त कोही कोही बेला त्यो पिकनिक एरेन्ज गर्थ्यो गाउँबाट, दुलाबारी पिकनिक भन्थ्यो, त्यति बेला ट्रकमा आउँथ्यो पछि पछि। त्यति नै त्यस्तै थियो, त्यसरी बित्यो। प्लस अलिक आर्थिक अवस्था ठिक नहुँदाखेरि अब आमाले त्यो बिहा बोटलमा उयोहरू बेच्नु जान्थ्यो, बदाम भयो, त्यो सुपारी पानहरू बेच्नु जान्थ्यो, आमासँग जान्थेँ। 15 अगस्तमा अन्डाहरू उसिनेर बेच्थ्यो। त्यसरी नै अब बचपन बित्यो। अन्त अहिले त अब यो अवस्थामा आइपुगेँ। हजुर।
सर अब अहिले त फुल्ली कमर्सियल भएको छ होइन स्वास्थ्य क्षेत्र पनि, शिक्षा र स्वास्थ्य त अब फुल्ली कमर्सियलै भइसकेको बेलामा तपाईँलाई चाहिँ कसरी यो सामाजिक धेरै देखिन्छ, तपाईँ धेरै जस्तो सामाजिक यसमै निःशुल्क सेवाहरूमै बेसी ध्यान दिनुहुन्छ नि, यस्तो चाहिँ किन तपाईँले भिन्नै प्रकारको सोचमा चाहिँ तपाईँ कसरी आउनुभयो? पारिवारिक केही यस्तो ब्याकग्राउन्ड छ तपाईँको जो सामाजिक क्षेत्रसित सम्बन्धित छ या कस्तो के?
ठिक प्रश्न गर्नुभयो। कारण किनभने अब मेडिकल भन्ने पनि आजकल नि अब के भयो भने एउटा मेडिकल पहिला एउटा सीमित हुन्थ्यो, हस्बेन्ड वाइफ डक्टर या वाइफ नर्स हस्बेन्ड डक्टर, मुनि सानो क्लिनिक हुन्थ्यो। अब अहिले यो एउटा इन्डस्ट्री जस्तो भइसक्यो। यहाँ 50जना इम्प्लोइ गरे, यहाँ एचआर पनि हुन्छ, यहाँ हाउसकिपिङ पनि हुन्छ, यहाँ बहुत कुछ हुन्छ। अब त्यो फुलफिल गर्नु लागि त्यहाँ अलिकति कमर्सियल केही गरेन भने त्यो उनीहरूको केही उयो गर्नु सक्दैन। तर अब म चाहिँ कसरी हेर्छु भने अब मैले पनि यहाँ सेन्टर खोलेकोमा मेरो पनि स्टाफहरू छ, तर मेरो ब्याकग्राउन्ड सोच्दा चाहिँ अब म कमर्सियली हेर्दिनँ यो कुरालाई चाहिँ। कारण ब्याकग्राउन्ड चाहिँ एकदम अब यस्तो सिचुएसन पनि थियो नि जसमा म चाहेर पनि हस्पिटल जानु नसक्ने। म आफै बिमार भएको थिएँ सानोमा। बाउले मलाई, मेरो काका झाँक्री थियो, झाँक्रीलाई काइला काका, उसलाई ल्याएर मन्साएर राख्यो कति दिन।
रिसले एक दिन मैले धुपौरोलाई लात्ताले हिर्काएको थिएँ, मलाई कान्छा काकाले बोकेर कालिम्पोङ लग्यो, भरे इम्प्याक्टेड स्टुल भएको रहेछ। कारण पैसा थिएन होला, बाउले लगेन। अब अहिले त्यस्तै अवस्था छ धेरैजनाको। त्यो कुरा त्यो दिनहरू सोच्छु, मेरो आमाको 9 जना नानीहरू सबै होम डेलिभरी भयो, कसरी भयो होला आमाले, कुनै दिन हस्पिटल पनि गएन, बिमार भयो कतिजना। हामी ज्वरो आयो भने त्यो त्यही छेउको कुनै दोकानबाट ल्याएर त्यो त्यति बेला इन्टरक्विनिन भन्ने दबाईहरू पाउँथ्यो, त्यो प्यारासिटामल के के खान्थ्यो, त्यो केही अवस्थै थिएन। अब त्यस्तै ब्याकग्राउन्डमा बढेकोले गर्दा अब अहिले चाहिँ मलाई जहाँ पुगे पनि मेरो त्यो पछाडि चाहिँ कहिले छोड्दैन क्या, त्यो मेरो जुन पहिलाको जुन त्यो चाहिँ त्यसले मलाई हन्ट गरिरहन्छ। त्यसो गर्दाखेरि कुनै पनि रोगी आउँदाखेरि म मेरो त्यो पछाडिको कुराहरू झलझल आउँछ। त्यसले गर्दाखेरि चाहिँ म त्यसभित्रै आफैलाई पनि हाल्छु क्या।
जस्तो सर अहिले जो पनि बिरामी नै छन् है, अब कलिलो उमेरमा अब युवा अवस्थामा पनि यो हार्ट एट्याकहरूको समस्याहरू, विभिन्न प्रकारका रोगहरू, खुसी र स्वस्थ बस्नलाई चाहिँ मूल मन्त्र चाहिँ के दिन चाहनुहुन्छ?
खुसी र स्वस्थ बस्ने हो भने चाहिँ मूल मन्त्र आफ्नो चाहिदालाई ठिक्कै सीमित राख्नुपर्छ। मेरो लिमिट यति न, योभन्दा म कसले मेरो छेउमा कतिवटा गाडी किन्यो, कसले मेरो छेउमा कतिवटा बिल्डिङ बनायो, कसले के गर्यो, को भन्छ नेपालीमा कहानी कि अरू हात्ती चढ्यो भन्दैमा आफू धुरी नचढ्नु भन्ने। त्यो गरेन आफूलाई contentment is the finest thing in the world भन्छ। आफूलाई खुसी राख्नुपर्छ, चाहे त्यो राम्रो खाएर होस्, चाहे राम्रो लुगा लगाएर होस्, चाहे पिकनिक खेलेर होस्, चाहे साथीभाइसँग गफ गरेर होस्, फ्यामिलीसँग समय बिताएर खुसी राख्नुपर्छ। त्यहाँबाट मात्र मान्छेलाई रोग बिमारले भेट्दैन। अब हामीलाई अहिले धेरैजना बिमार छ, सर मेरो प्रेसर कन्ट्रोल भएन, सुगर कन्ट्रोल भएन, के गर्नुहुन्छ भने पुरा टेन्सनको काम छ भन्छ। के 5-6 वटा जमिन किनेको छु, घर लिएको छु, गाडीको लोन छ, बिल्डिङको लोन छ, छोराछोरी यहाँ दुनियाँभरको ब्याङ्कको लोन छ टाउकोमा, बिहानदेखि बेलुकासम्म खटेको खटेको छ, राति 11, 12, 1 बजीसम्म खट्दैछ, भएन भने दुईवटा सिफ्टमा ड्युटी गर्दैछ, स्ट्रेसको स्ट्रेस, छेउको मान्छेले फर्च्युनर किन्यो, मेरो मारुति छ, मलाई पनि स्कर्पियो किन्नुपर्छ, अन्त त्यो होडमा लाग्दैछ, अन्त प्रेसर सुगर कन्ट्रोल हुँदैन। र आफूले आफ्नो दायरालाई एउटा जग्गामा राखेर खानापिनामा ध्यान दियो, घिउ फ्राई चिल्लो चाप्लो एक्स्ट्रा सल्टहरू खाएन भने चाहिँ मान्छे ठिक बस्छ। शरीर चर्चा गर्नु पर्यो, टाइममा सुत्नु पर्यो, स्मोक गर्नु भएन, मदमदिरा सेवन गर्ने भयो भने त्यसको पनि एउटा लिमिट हुन्छ। त्यसो गऱ्यो भने चाहिँ मान्छे बिमारबाट चाहिँ बाँच्नु सक्छ। अब दैव दशाले कतिवटा बिमार आइलाग्छ, त्यसको लागि अब आजकल त बहुत सुविधा छ नि, हेल्थ चेकअप अरे के अरे, जो एफोर्ड गर्नु सक्छ उनले हेल्थ चेकअप गर्नु पऱ्यो, एटलिस्ट 6 महिनामा एकपल्ट हेल्थ चेकअप गर्नु पऱ्यो, त्यो गऱ्यो भने चाहिँ हुन्छ।
सर तपाईँ एकजना अब डाउन टु अर्थ मान्छे है, अब धेरै युथहरू इन्सपायर छन् तपाईँसित। अझ कोभिडको समयदेखि त झन् अब तपाईँको त फ्यान फलोवर्स धेरै छन् अब होइन, त्यो अवस्थामा ती तपाईँका आफन्तहरू, ती तपाईँलाई चाहनेहरूलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
अब कोभिडको एउटा तपाईँलाई गफ गरौँ। म बेङ्गलोरमा हिँड्दै थिएँ एउटा मलमा, अचानक म नचिनेको मान्छे, एउटा हस्बेन्ड वाइफ एउटा छोरा कुदेर आएर are you doctor Bhutia भनेर टक्कै मेरो खुट्टा ढोग्यो। अब त्यो भएको चाहिँ 2020मा यो कुरा हो, 2023मा, 3 साल बादमा। अन्त मैले how I couldn't recognize you भने म चिन्नु सकिनँ, আপনাকে আমি চিনতে পারলাম স্যার, আপনি আমাকে বাঁচিয়েছিলেন কোভিডের সময়, ফোন করে ফোনে মানে मैले फोनमा मैले नम्बरहरू छोडेको थिएँ, আপনি কোনো চার্জও নেননি, কিছু নেননি, আমার পরিবার পুরো ফ্যামিলিকে আপনি বাঁচিয়েছিলেন भने कति खुसी लाग्यो त्यो मान्छेले मलाई चिन्यो भनेर, त्यो मान्छेले मैले बचाउन सकेँ भनेर। त्यस्तो अब असङ्ख्य इक्जाम्पल छ त्यस्तो गरेँ। अब कोभिडको टाइमदेखि लिएर मात्र होइन, अरू अरू सिचुएसनमा पनि ठिक छ। अब खुसी लाग्छ कि न मैले डक्टरी पढेर चाहिँ खालि यो चेम्बरमा बसेर प्रिस्क्रिप्सन बनाएर होइन, तर मैले दुईवटा कुरा मान्छेलाई भनेर ऊ कसैले त्यसलाई मानिलियो भने त्योभन्दा ठुलो उपलब्धि केही हुँदैन जस्तो लाग्छ।
सरले शिक्षाको क्षेत्रमा पनि धेरै नै अब पोजिटिभ एउटा पहल पनि गरेको पनि हामीले थाहा पाएको छौँ है। युथहरूलाई शिक्षाको लागि चाहिँ के भन्न चाहन्छ? अब जस्तो अहिले त विभिन्न ठाउँमा भट्किरहेका छन् युथहरू, सही दिशा नपाएको हो वा अब उनीहरूले सही संस्कार नपाएको परिवारबाट होइन, अब त्यो असामाजिक तत्त्वपट्टि काम बेसी भइरहेको, यो ड्रग्सहरू के के नसालु सेवनहरूपट्टि पनि देख्छौँ होइन। म स्वयं पनि एउटा सामाजिक क्षेत्रसित सम्बन्धित भएकोले गर्दाखेरि यस्ता धेरै विषयहरूलाई आफूले पनि देखिएको छ होइन। त्यसमा चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब धेरैजनाको यस्तो सुन्छ कि बाउ आमाको सबै छ, घर छ, सबै छ, रुपियाँ पैसा, ब्याङ्क ब्यालेन्स, गाडी सब छ, तर छोराछोरी चाहिँ मान्छे बन्नेन।
मेरो पनि कतिजना एउटा क्लोज रिलेटिभमा त्यस्तै भयो, दुःखको कुरा भयो, त्यो भएन मान्छे। अब हामीले धेरैजनाले एक्सक्युज गर्छ, हामीलाई त मौका दिँदैन, हाम्रो त चान्स छैन, हामीलाई त भिक्टिमाइज गर्छ भन्छ। हाम्रो हिल्समा चाहिँ त्यो एउटा छ सबै गाउँ क्या, हाम्रो थेगै छ। अब मेरो त कोही थिएन, म जस्तो धेरैजना छ मेरो गाउँको केटाहरू पनि। अहिले कोही WBCS officer, कोही RTO छ, कोही अहिले भर्खर अब त्यो हेर्नुहोस् न, मिरिकको एउटा साइन्टिस्ट भएको छ, मिरिकको एउटा भाइ हाम्रो इसरोमा। अन्त हाम्रो गाउँको मान्छे त छ नि त, अहिले ठुल्ठुलो अफिसरहरू अहोदामा छ। जस्तै मेरो बाउ आमा त पढेन, पढालेखा छैन, मेरो बाउले लेख्नु पनि नजाने, अलिअलि लेख्थ्यो, त्यो पनि त्यो के अरे अलिअलि सिकेको अरे, त्यो सिगरेटको त्यो फ्याँकेको सिगरेटमा ABCD यसरी लेखेर सिकेको अरे बाउले, आमा त पढेको थिएन। तर हामीलाई मोटिभेसन एउटा भित्रबाट एउटा भोक थियो क्या, त्यो भोकले चाहिँ हामीलाई ठेलेर यहाँ पुऱ्यायो। र अहिलेको नानीहरूलाई, अहिलेको जतिजना छ सबै पाएर पनि अब एकदम भट्किएर हाम्रो त चान्स छैन। अब कम्पिटेटिभ इक्जाम्सहरू जस्तो IAS भनौँ, IPS भनौँ, मेडिकल एन्ट्रेन्स भनौँ, यसमा कुनै प्रकारको धन्दा केही हुँदैन। यसमा मजाले पढेर इक्जाम दिएर बस्यो भने पाउँछै पाउँछ। तर सबै उपाय हुँदा पनि पढेन, भट्क्यो भने चाहिँ अब त्यो चाहिँ एकदमै एकदमै नराम्रो। सबै सुविधा हुँदा पनि अब हामी त के खानुपर्ने के लाउनु पर्ने त्यस्तो अवस्थामा थियो र पढेर यो जग्गामा पुग्यौँ। चामल कम्ती छ भने मकैको पिठो मिलाएर कोही बेला ढेँडो खानुपर्ने, कोही बेला मकै भुटेको खानुपर्ने, त्यस्तो भएर यहाँ पुग्यौँ भने अब अहिले सबै कुरा छ, हातमै छ। सिलगढी आउनु त हामी सोच्नु पनि सक्थेन। अब त्यति बेला डरै डरै आउँथ्यो, जुत्ता मुनि पैसा राखेर आउनु पर्थ्यो त्यति बेला हराउँछ भनेर। तर यति बेला अन्त नानीहरू यसो नपढिदिँदा चाहिँ अब दुःख लागेर आउँछ। तर अहिले पनि समाज बिग्रेको छैन, सचेतन हुनु पर्यो समाज।
सर, अब हेल्थ बाहेक अब अलिकति एक्स्ट्रा म एउटा अन्तिम प्रश्न गर्न चाहन्छु है। राजनीतिको लागि पनि तपाईँलाई गाईँ गुइँ गाईँ गुइँ धेरै नै हल्ला सुनिराखिएको छ है। अब पी.डी. भुटिया कुनै पनि दलबाट या स्वतन्त्रबाट उठ्न सक्ने भन्ने सङ्केतहरू अब हजार बजारको हल्ला छ, त्यसमा अब तपाईँले पनि अलिकति स्पष्ट गरिदिनु भयो।
हजुर, हल्ला चाहिँ अब मैले पनि सुनेँ कि मैले न कसैलाई भनेको छु, न मैले केही हल्ला गरेको छु, मैले कसै केही भनेको छुइनँ। तर मैले पनि सुन्दै आएँ कि 2 दिन अगाडि कुनै एउटा पेपरमा पनि लेखेको थियो अरे, आज पनि एक जग्गा जाँदा सोध्यो। मेरो पोलिटिकल एसपिरेसन केही छैन त्यस्तो। मलाई जुन जुन अहोदामा छु, जुन म समाजलाई सेवा गर्दैछु, जुन म मेडिकलमा गर्दैछु, मलाई भगवान्ले त्यस्तो गाउँबाट टिपेर यस्तो जग्गामा ल्याएको छ मान्छेको सेवा गर्नु, सेवा गर्दैछु, म यसमै खुसी छु। र त्यस्तो मलाई कुनै एउटा एसपिरेसन त्यस्तो मलाई केही पनि छैन। हल्ला छ, हल्ला हुँदैछ, त्यो हल्ला मात्र हो, त्यसमा अब त्यस्तो मेरो अहिले इन्ट्रेस्ट त्यस्तो केही छैन।
हाम्रो बैकुण्ठपुरका दर्शकहरूलाई अन्तिम मेसेज।
र सबभन्दा पहिला हाम्रो बैकुण्ठपुर च्यानलको दर्शकवृन्द, उहाँको अफिसियल जतिजना हुनुहुन्छ सबैलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँले आज एउटा सानो एउटा हामी अन्तर्वार्ता लिइदिनु भएकोमा। र सब दर्शकवृन्दलाई यो च्यानल हेर्नुहोस् तपाईँहरूले। यसमा अब उहाँहरूले राम्रो राम्रो कुराहरू, राम्रो अब खालि न्युज भन्दाखेरि खालि नेगेटिभ एस्पेक्ट मात्रै देखाउँछ भन्छ धेरैजनाले, यसलाई पोजिटिभली पनि लिनुपर्छ। अब न्युज भनेको एउटा समाजको ऐना हो, देखाएन। अब कोभिडमा अस्ति सबैजना घरमा थियो तर प्रेसकोहरू बाहिर थियो, उनीहरूले देखायो भनेर आज प्रत्येक मान्छे सचेतन हुन सक्यो, आफ्नो ज्यान जोखिम गरेर उहाँहरू जाए। अहिले लु कहीँ आगो लाग्यो भने केही भयो भने सबै मान्छे घरमा पस्छ, तर उहाँहरू चाहिँ फिल्डमा जान्छ। अस्ति हेर्नुहोस् युक्रेनमा सबैजना घरमा, तर युक्रेनमा रिपोर्टरहरू भित्र थियो। र हाम्रो प्रेसको जति पनि दाजुभाइहरू छ उहाँ चाहिँ समाजको ऐना हो। र दर्शकवृन्द तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हेल्दी बस्नुहोस्। मेडिकलमा पैसा खर्च गर्ने पैसाले चाहिँ राम्रो खानुहोस्, राम्रो लाउनुहोस्, खुसी बस्नुहोस्। धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, यति बेला हामी थियौँ डाक्टर पी.डी. भुटियासँग र यस्तै रोचक अनि ज्ञानवर्धक र उपयोगी सामग्रीहरू लिएर हाम्रो बैकुण्ठपुरमा हामी फेरि पनि आउनेछौँ विभिन्न विषयहरूलाई लिएर। त्यतिन्जेल हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला हाम्रो बैकुण्ठपुर। धन्यवाद।